आज अति नै महत्त्वपूर्ण दिन रहेछ र यो महत्त्वपूर्ण दिनका हामी सबै साक्षी छौँ। यो कोभिड अस्पताल आजभन्दा एक वर्ष पहिले नै बनिसक्नुपर्ने हो र मलाई के लाग्छ, प्रदेश सरकारको मेरो प्रयास सुरुदेखिको साक्षी भनेको माननीय मन्त्रीजी हुनुहुन्छ र यहाँ मध्येका बीसीसीएमसीमा सधैँभरि रेगुलर आउने मध्ये डीआईजी साहब हुनुहुन्छ, धीरज कुमार सिंहजी मेयर साहब हुनुहुन्छ। यो पहिले नै बन्नुपर्ने हो। विभिन्न कारणले विभिन्न बहानामा यो विलम्ब गरियो, तर अहिले आएर यो निर्माण गरियो। यो निर्माणमा म विशेष गरेर म यहाँ धनुषा जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँको ठुलो श्रेय एकदमै अगाडि बढेर यो कोभिड अस्पताल बन्नुपर्छ, मैले कहाँ के कसरी सहयोग गर्नुपर्छ म गर्छु। मेरो अहिलेको प्रमुख सचिवजीको पनि त्यतिकै मैले यो किन चर्चा गरेँ भने योभन्दा पहिले पनि प्रमुख सचिवहरू हुनुहुन्थ्यो, योभन्दा पहिले प्रमुख जिल्ला अधिकारी थियो। जुन इनिसिएसन पछिल्लो चरणमा देखियो, जुन इनिसिएसन लिने, जुन निर्णय गर्न सक्ने जो उहाँहरूले अग्रसरता देखाउनुभयो, त्यसैको परिणाम हो आज कोभिड अस्पताल। तर जे हो, ढिलै भए पनि यो निर्माण हुन गएको छ। अहिले वर्तमान अवस्थामा यो अस्पताल यो क्षेत्रका आज हामी पहिलो चरणको जुन कोभिडको जुन महामारीको जुन पिरियड सकायौँ, दोस्रो चरणको अहिले चाहिँ हेर्दैछौँ हामी र तेस्रो वेभ पनि आउनेवाला छ। हामी सुन्दैछौँ विज्ञहरूबाट, डाक्टरहरूबाट कि तेस्रो वेभ पनि आउँछ। त्यो वेभ भनेको बच्चाहरूको लागि झन् खतरनाक हुनेछ। र मलाई के लाग्छ, अब जुनसुकै वेभ आयो, पहिलो, दोस्रो, तेस्रो, चौथो, त्यसको लागि प्रदेश सरकार यो विशेष कोभिड अस्पताल खडा गर्न त्यसको लागि तयार छ र हामी निश्चित रूपमा आउने जुनसुकै वेभसँग आफूलाई प्रिपेयर भएर अगाडि बढिरहेका छौँ। र यसरी यो कोभिड अस्पताल जुन अहिले सञ्चालन गर्नु अहिले डाक्टर रामकेवलजी, उहाँका सहयोगी टिमहरू, उहाँका टिमका सदस्यहरू, डाक्टरहरू, प्रादेशिक अस्पतालका डाक्टरहरू जुन किसिमका अहिले एकदम अगाडि बढेर हामी तयार छौँ, हामी कोभिडबाट बचाउनको लागि जेसुकै पनि गर्नलाई तयार छौँ, जुन कमिटमेन्टका साथ अहिले अगाडि बढिराख्नु भएको छ, निश्चित रूपमा प्रदेश दुईका सरकारले योसँग कोभिडसँग लड्नको लागि, त्यसको लागि आवश्यक तयारी गर्नको लागि एकदम तयार भएर बसेको छ। र मलाई के लाग्छ भने जुन हामी अहिलेसम्म सह्यौँ, भोग्यौँ, प्रादेशिक अस्पताल जे हो, पहिलो लहरमा या त्यो बेलाको कोभिड अस्पताल सञ्चालन गर्ने जामती हुनुहुन्थ्यो। अहिले यहाँको पनि जिम्मेवारी उहाँले लिनुभएको छ। उहाँ छ एकदमै खट्न सक्ने, एकदम कमिटमेन्टका साथ लाग्न सक्ने उहाँमा जुझारुपना छ। र मलाई विश्वास छ जे यो यहाँको निर्णय गर्न सक्ने एकल अधिकार सूचीमा प्रदेश सरकारको अधिकार छ। त्यसैले यो प्रदेश सरकारको जग्गा हो र प्रदेश सरकार यो प्रेमिसेसमा मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्छ र यो प्रादेशिक गौरवको योजना हो। यो प्रदेशको यो गौरवसँग जोडिएको छ। हामी गौरवका साथ सगौरव, यदि हामीले कसैले सोध्छ भने तपाईँले गरेको महत्त्वपूर्ण काममध्ये के हो भन्दाखेरि हामी गौरवका साथ भन्न सक्छौँ कि प्रदेश सरकारले मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठान गठन गरेर एउटा महत्त्वपूर्ण काम गरेको छ भने हामी र यो यसरी हामी राख्ने होइन। यसको लागि जुनसुकै किसिमको निर्णय गर्नको लागि, जुनसुकै साधन स्रोत उपलब्ध गराउनको लागि प्रदेश सरकार तयार छ। यसमा कुनै किसिमको कोताही गर्दैन, कमी कमजोरी गर्दैन। त्यसको लागि पनि प्रदेश सरकार तयार छ। र मलाई लाग्छ जुन अहिले शिक्षाको टिम छ, यो आउने दिनमा अझ बढी यो ठाउँलाई हामी अझ बढी तयारीका साथ माथिको पार्टमा हेर्दैछु, माथिको पार्ट त्यसै पनि छ, त्यहाँ त्यसको लागि पनि तयार गरेर यहाँ हिसाब हुन्छ, सुनिल हुनुहुन्छ, त्योलाई पनि हामी आउने बजेटमा राखेर त्यसलाई पनि हामी चेकबार गरेर त्यसलाई हामी कसरी तयार गर्न सक्छौँ। यतिले मात्र होइन, यो अस्पताल यो प्रदेशभित्रका यो ठाउँको लागि त एकदमै महत्त्वपूर्ण भयो भयो, वरिपरिका मान्छेहरू पनि प्रदेश सरकारबाट सञ्चालित यो अस्पतालमा आओस् र यो ठाउँ यहाँका जनताको जीवन रक्षा गर्नमा
एकदम तदारुकताका साथ लागोस्, सफल रहोस्। यो मेरो लागि मेरो तर्फबाट शुभकामना छ कि आउने दिनमा एकदम राम्रो गरोस्, अस्पताल राम्ररी सञ्चालन होस् र यो ठाउँलाई यसरी हामी निर्माण गरौँ कि भोलिको लागि मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि यो आधार ठाउँ हो। यो मलाई लाग्छ कति बिघा जग्गा छ? 17 बिघा जग्गा। र 17 बिघा जग्गा मलाई लाग्छ प्रशस्त जग्गा हुन्छ हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान खडा गर्नको लागि। र यो आजदेखि यो कोभिड विशेष अस्पताल मात्र होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि पनि यो अहिले हामी सुरुवात गर्ने ठाउँ बनेको छ। र म भनिहालेँ कि हामी सबै इतिहासका हामी साक्षी भयौँ कि यो ठाउँमा हामी कोभिड।